अनि आजको वचन सुन्नको लागि हाम्रा आदरणीय सम्मान्य रेभरेन्ड पास्टर गुरुबा चेत बहादुर खरेल गुरुबालाई हामी स्वागत गर्नेछौँ। हामी सबै ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। आमेन। प्लिज।
उहाँले यो कुवेतमा म जस्तो व्यक्तिलाई स्वागत गर्नुभयो र अस्ति 26 र 27 तारिकको दिनमा परमेश्वरले यति ठुलो काम गर्नुभयो जहाँ 10जना नयाँ आत्माले प्रभु यीशुलाई पाएका छन्। हालेलुया। यो मेरो लागि एकदम ब्लेसिङ, आशिषको झरी, आशिषको पोका लिएर म नेपाल फर्किँदैछु। खुसी हुनुहुन्छ नि? अब त्यस्तै यहाँ परमेश्वरले 15 वर्षसम्म टाउको कहिल्यै निको नभएको, जन्मिएको दिनदेखि अहिलेसम्म मलाई कहिले निको भएको छैन भन्ने त्यस्ता नानी बाबुहरूले यहाँ साँच्चै नै मलाई टाउको दुखेको छ, अनि कोहीको मुटु दुखेको छ, अनि कोहीलाई 5 वर्षसम्म एकै ठाउँमा पोको परेको व्यक्तिलाई डोराएर ल्याइएको थियो। अनि विभिन्न किसिमका बिमारीहरूलाई परमेश्वरले उहाँको शक्ति र उहाँको वरदान, उहाँको अभिषेकद्वारा निको पाएर ती नानी र बाबु आज आशिषमय भएका छन्। अनि परमेश्वरलाई धेरै धन्यवाद। र साँच्चै नै आज यो कुवेत देशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, तपाईँहरू जहाँ रहेर काम गर्नुभएको छ, तपाईँहरूलाई एउटै कुरा के छाप भएको छ, के आशिष भएको छ भने नेपालीलाई पनि परमेश्वरले अब चलाउँदै हुनुहुन्छ, नेपालीलाई पनि परमेश्वरले शक्ति दिँदै हुनुहुन्छ, नेपालीलाई परमेश्वरले आगो बनाउँदै हुनुहुन्छ, नेपालीहरूलाई परमेश्वरले वरदान दिँदै हुनुहुन्छ। अब नेपालीहरूद्वारा अब विश्व परिवर्तन हुनुपर्छ। अब नेपालीहरूद्वारा अब मानिसहरू नबाँचेका नेपाली क्रिस्चियनहरूद्वारा अरू क्रिस्चियन अब हुनुपर्छ। हालेलुया। त्यस कारणले परमेश्वरलाई धेरै धन्यवाद, परमेश्वरलाई प्रशंसा होस्। र विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली भाषाभाषी बोल्ने विभिन्न देशबाट आउने, यो खाडी मुलुकमा रहेर काम गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो तर्फबाट, मिसनको तर्फबाट, स्वतन्त्र विश्वव्यापी मण्डलीको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र जय मसीहको साथ आजको वचनको विषय छ पवित्र बिवाह भनेको के हो? यहाँ क्वेसन चिन्ह छ, यहाँ ब्ल्याकबोर्ड नभए तापनि तपाईँको मुटुमा चाहिँ आज क्वेसन चिन्ह आएको छ, पवित्र बिवाह भनेको के हो? ल सुन्नुहोस्, आज तपाईँ उत्तर पाउनुहुनेछ। कतिजनाले विवाह गर्नुभएको छ, जोडी भएको हात उठाउनुहोस् त। विवाह भएको नेपालमा छोडेर आए तापनि हात उठाउनु र जोडी चाहिँ ल राख्नुहोस्। अब विवाह हुन बाँकी हात उठाउनुहोस् त। विवाह हुन बिजोडी एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना होलान्, 15-20जना चाहिँ यहाँ बिजोडी पनि छन्। अब यी बिजोडीलाई पनि परमेश्वरले जोडीको रूपमा तयारी गरिसक्नु भएको छ, तर कहिले हो त्यो समय हामीलाई थाहा छैन, परमेश्वरलाई मात्रै थाहा छ। आमेन, हालेलुया। र परमेश्वरको वचनलाई तोड्नुभन्दा पहिला म यसै मण्डलीका आदरणीय पास्टर बुवालाई अनुमति लिन चाहन्छु। कति समय? 10 मिनट, 5 मिनट, 20 मिनट, हजुर 20 मिनट। ल एकछिन पख छोरी, ल है। पवित्र बिवाह भनेको के हो? विवाह त गैर क्रिस्चियनले पनि गरेका छन्, क्रिस्चियनले मात्रै विवाह गर्दैनन्। हालेलुया। नास्तिकले पनि विवाह गरेका छन्। हालेलुया। तर कसको विवाहबाट आशिषमय भएको छ त? अब यहाँ क्वेसन छ। पवित्र विवाह हुनु भनेको चाहिँ एउटा पवित्र परिवार रहनु हो। सधैँ परमेश्वरलाई मनपर्ने, परमेश्वरको असल काम गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको नजिक जाने त्यो परिवारको चाहिँ विवाह चाहिँ पवित्र विवाह हुन्छ।
त्यो विवाहबाट परमेश्वर अति खुसी हुनुहुन्छ। पवित्र विवाह भनेको अहिलेसम्म आमाको गर्भदेखि जन्मिएर बाहिर आएदेखि अहिले 20 वर्ष होला, 25 वर्षमा विवाह, 30 वर्षमा विवाह गर्दै हुनुहुन्छ। अब उहाँ भाइ र बहिनीमा कुनै पनि कसैसँग सहवास नगरेको अथवा शारीरिक सम्बन्ध नगरिकन पानी र आत्माले बप्तिस्मा लिएका, मण्डलीमा आएका र मण्डलीको अगुवा अथवा पास्टरको हातद्वारा मगनी भएर अनि जब पिता पुत्र पवित्र आत्माको नाउँमा पवित्र विवाह हुनु चाहिँ त्यो परमेश्वरको ग्रहणयोग्यको विवाह हो। आमेन। त्यो विवाह पाउनलाई धेरै बहुत कठिनै छ। हेर्नुहोस्, त्यो पाउनलाई असम्भव छ। कोही कोही पाइएला, तर म सधैँ सबै चाहिँ ग्यारेन्टी दिन सक्दिनँ। किनभने जो केटी अथवा केटा परमेश्वरप्रति डराउँछ, परमेश्वरको नजिक जान्छ, परमेश्वरको आस्था गर्छ, परमेश्वरप्रति भरोसा गर्छ, त्यो व्यक्ति चाहिँ कहिले पनि परमेश्वरसँग ऊ नजिक भएको कारणले गर्दा उसको जीवन कहिले अपवित्र हुँदैन। हालेलुया। त्यो केटी पनि, केटी मान्छे स्त्री पनि त्यस्तै हो। अब यी दुईको विवाह चाहिँ आत्मा र सत्यतामा हुन्छन्, अथवा यी दुईको विवाह चाहिँ पवित्र र ग्रहणयोग्यका विवाह हुन्छन्। हामी आशा गर्छौँ आजको हाम्रो भाइ विक्रम अथवा पावल, नानीको विवाह, छोरीको नाम के? नानु, यी दुईजनाको विवाह अपवित्र होइन, पवित्र हुँदैछ। प्रभुलाई ताली बजाएर धन्यवाद। आमेन। हाम्रो गैर क्रिस्चियनहरूले के भन्छन्? शुभ विवाह भन्छन्। हामी क्रिस्चियनले के भन्छौँ? पवित्र विवाह भन्छौँ। के भन्छन् अरे गैर क्रिस्चियनहरूले? तर मैले चाहिँ पवित्र विवाह गरिनँ, मैले चाहिँ शुभ विवाह गरेको भन्नै पर्दाखेरि मेरो पवित्र विवाह चाहिँ बल्ल अहिले हुँदैछ। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हालेलुया। कसरी पवित्र विवाह अहिले हुँदैछ भने अहिले बल्ल मेरो श्रीमान र श्रीमतीको बहुत माया छ, बहुत प्रेम छ। एउटाले अर्काको वास्ता गर्छौँ, एउटाले अर्काको दुःखमा सहयोग गर्छौँ, अनि एकले अर्काको लागि प्रार्थना गर्छौँ, अनि एकले अर्काको लागि न्यानो माया, शरीरको माया, आत्माको माया दिन्छौँ। यही हो पवित्र विवाह। किनभने जब हामी श्रीमान श्रीमतीलाई वास्ता गर्दैनौँ, श्रीमतीले श्रीमानलाई वास्ता गर्दैनौँ, अथवा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई वास्ता गर्दैनौँ, एउटा फर्मालिटीको विवाह श्रीमान श्रीमती छ भने त्यो घरमा कहिल्यै पनि झगडा मेटिँदै मेटिँदैन, त्यो घरमा कहिले पनि शङ्का मेटिँदै मेटिँदैन। श्रीमती एउटा कसैसँग बोल्यो भने श्रीमान घरमा ढोक्रो हालेर बस्छ कि यो अर्कोसँग आज बसिछ, त्यही भएर आएछ भने पछि घरमा झगडा भइगयो। फेरि श्रीमान श्रीमती घरमा बसिरहेको हुन्छन्, श्रीमान थाकेर आएको हुन्छ। हालेलुया। झोलासोला भिरेर आउला अथवा साइकल लिएर आउला अथवा चप्पल लाएर आउला, थाकेर खोइ खोइ गरेर आउँछ। तर श्रीमती चाहिँ कोसँग बसेर आयो, यो कोसँग खाएर कुन चाहिँ केटीलाई फकाएर आयो, अनि घरमा चाहिँ सुरु भइहाल्छ। के हुन्छ? ढिस्यौँ ढिस्यौँ सुरु भइहाल्छ है। भनेको जस्तै तपाईँ यहाँ कुवेतमा आएर मेरो दाजुभाइ नै मात्रै होला, छोरा छैन, अब त्यहाँदेखि बाउ चाहिँ छैनन् पक्कै। यहाँ तपाईँहरू यहाँ तातो हावा खाएर, तातो पानी खाएर दुःख गरेर बस्नुभएको छ। श्रीमती घरमा कोदो रोपेर होला अथवा व्यापार गरेर होला, केही न केही गरेर बसिरहनु भएको छ। उमेर भएको श्रीमती छ भने तपाईँलाई कतिखेर कुवेतमा कुन केटीसँग बस्या होला, के खा होला, कसरी बस्या होला, बा फिल्म हेर्न गयो होला, के गर्न गयो होला, ए के गर्नु। अन्त श्रीमती चाहिँ त्यही कुरा गरेर मात्रै नेपालमा बस्छिन्। सुन्नुहोस्, अनि फेरि श्रीमती चाहिँ जतिजना यहाँ आउनुभएको छ, श्रीमान फेरि नेपालमा बसेर के भन्छ त, ओहो मेरो श्रीमती राम्री थिए, भर्खरकी थिए, तर कोसँग गई होला, कोसँग हिँडी होला, कोसँग बसी होला, के खाइ होला, यो अब नेपाल कहिले फर्केर आउने।
है, अथवा चाहिँ घर गृहिणी काम गर्दाखेरि नराम्रो काम गरिहोली, के गरिहोली भनेर त्यो त श्रीमानले पनि टाउको कनाउँदा कनाउँदा सोच्दा सोच्दै घरमा के हुन्छ, एउटा झगडाको बिउ चाहिँ उत्पन्न हुन्छ। श्रीमती चाहिँ जब चट्ट सुर्केत चाहिँ हातमा लिएर टक्क एयरपोर्टबाट कालो चस्मा चाहिँ टक्क टाउकोमा हालेर चाहिँ चट्ट काली भएर आएको थियो भने गोरी भएर जान्थ्यो अरे क्या, होइन हो कि होइन? तर श्रीमान चाहिँ अब चाहिँ के हो भने अब पहिला चाहिँ उसले कहिले पनि पवित्र सोच्दैन, किनभने उसको विवाह यदि पवित्र थियो भने मेरो श्रीमती पनि पवित्र छिन्। यदि उसको विवाह पवित्र भयो भने श्रीमानले भन्छ मेरो श्रीमती पवित्र हुन्छन् जहाँ गए पनि। श्रीमतीले भन्छन् मेरो श्रीमान पवित्र छन्। हालेलुया, हालेलुया। त्यो पवित्र जो व्यक्ति रहेको छ, जो मण्डलीको परिवार, त्यो परिवारमा नो डाउट छैन शङ्का। चाहे श्रीमती बाहिर विदेश होस्, चाहे श्रीमान बाहिर विदेश होस्, होइन भने पवित्र विवाह भएन भने तपाईँको मेरो श्रीमती र श्रीमानलाई शैतानले एक सेकेन्डमा चपाइदिन्छ। ल जानुहोस्, सिद्धाइदिन्छ। यस्ता घटना नेपालमा हाम्रो मिनिस्ट्रीमा यति धेरै आउँछन्। हेर्नुहोस्, यो बयान गर्ने साध्य छैन। तर बाइबलले के भन्दछ भने उत्पत्तिको पुस्तकले हामी सबैलाई थाहा छ, हामीले पढिआएको पुस्तक हो, यो कण्ठ गरेकै हो, पास्टरले प्रायः जसो यो पद चलाउनुहुन्छ। परमप्रभुले परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउने सहयोगी बनाउने छु। कसले भन्नुभयो? परमप्रभुले भन्नुभयो। नभन्दै पुरुषबाट परमेश्वरले के गर्नुभएको छ? एउटा करङ निकालिदिनु भएको छ। करङ निकालेर त्यो पुरुषको करङ निकालेर परमेश्वरले के गर्नुभएको छ? मासु हालेर भरिदिनु भयो। र भरिदिएपछि यो पुरुषलाई के गरिदिनु भयो? परमेश्वरले सहयोगीको निम्ति स्त्री बनाइदिनु भयो। अब त्यो स्त्री चाहिँ परमेश्वरले किन बनाइदिनु भयो भने अब हामी यो संसारमा रहन्जेल जीवन बिताउनको लागि दुःखमा होस्, कष्टमा होस्, पीडामा होस्, बिमारमा होस्, अभावमा होस्, नाङ्गोमा होस्, भोकोमा होस्, सहयोगको लागि एकले अर्कालाई सहयोग गर्नको लागि परमेश्वरले के गर्नुभयो? करङलाई स्त्री बनाइदिनु भएको छ। कसको लागि? पुरुषको लागि। हालेलुया। तर यहाँ क्वेसन छ, हेर्नुहोस्, तर मानिसलाई बाँदरको करङबाट बनाइदिनु भएन, किनभने फेरि स्त्रीहरू बाँदरै जस्तो हुन्थ्यो। परमेश्वरले कुकुरको स्त्री भएको कुकुरको करङबाट बनाउनु भएन। किन? पुरुषकै करङबाट किन बनाउनु भयो भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। कसको स्वरूपमा? कुकुरको स्वरूपमा कि बाँदरको स्वरूपमा? कहिले कहिले मान्छे त कुकुरकै स्वभाव लिएर जन्मिया हुन्छ र पो यहाँ टेन्सन हुन्छ त, होइन? बाँदरकै स्वरूप लिएर हुन्छ। तर त्यो चाहिँ वास्तवमा शैतानले गरेको हो क्या त्यो व्यवहार चाहिँ। तर परमेश्वरले कहिल्यै पनि मानिसलाई बाँदर जस्तो, कुकुर जस्तो हो क्या, बिरालो जस्तो होस् भनेर चाहनुहुन्न। परमेश्वरले जहिले पनि आफू जस्तै बनाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। किन परमेश्वरले त्यो चाहनुहुन्छ? परमेश्वरमा दया छ, परमेश्वरमा भलाइ छ, परमेश्वरमा नम्रता छ, परमेश्वरमा प्रेम छ, परमेश्वरमा क्षमा छ, परमेश्वरमा सबै कुरा, एभ्रिथिङ जुन स्वर्गको महिमित कुरा छ, उहाँको हृदयमा पनि त्यो काम छ। त्यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनुको कारण के छ त भने परमेश्वरले मानिसलाई पवित्र राख्नको लागि, के को लागि अरे? पवित्र राख्नको लागि परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। तर हामी चाहिँ के गर्छौँ त? शैतानको वशमा परेर परमेश्वरको पवित्र जीवन बिताउनुभन्दा अपवित्र बिताउन चाहन्छौँ। कसरी? खुसी खुसी जीवन बिताएर, कसरी खुसी खुसी। अब यी नानीलाई आज घुम्टो ओढेर बसेछ, अहिले अलिखेर भाइ अब चाहिँ अब भाइले घुम्टो ओढायो के निकालिदिनुहुन्छ है। तिम्रा खुसी खुसी जीवन अब आजबाट गए नानी, अब सिद्धि। अब तिमीले त अब भाइको अधीनतामा रहेर काम गर्नुपर्छ। हालेलुया। सिद्धि अब ती सबै ताली बजाएर धन्यवाद दिनुहोस् हो। सिद्धि अब खुसी खुसीका दिनहरू गए। अब एकपल्ट फोन गर्नु पऱ्यो भने बुढा म फलानालाई फोन गर्छु भन्नु पऱ्यो, कोहीसँग भेट्न जानु पऱ्यो बुढा म फलानासँग भेट्न जान्छु। अब फेसबुक चलाउँदा पनि पहिला फेसबुकको आइडी नम्बर त बुढालाई पो दिनुपर्छ त। अब लौ त नदिएर सुक्खा दिनु पऱ्यो नि। अनि भाइ फेरि मक्ख नपरोस्, तपाईँको फेसबुक आइडी पनि नानीलाई दिनुपर्छ। के होइन? हालेलुया। परमेश्वरले साँच्चै नै एक्लो मानिस नहोस् भनेर उहाँले करङबाट चाहिँ स्त्री बनाइदिनु भयो, सुहाउने स्त्री बनाइदिनु भएको छ, सहयोगीको लागि स्त्री बनाइदिनु भएको छ। तर विवाह गरेको 6 महिनासम्म त सुहाउँदो हुन्छ है, के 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 कता कता जाने, घुम्ने, पिकनिक जाने, के के जाने, पैसा भए होटलमा बस्ने, पोखरा जाने, हङकङ जाने, ब्याङ्कक जाने, थाइल्यान्ड जाने होला है। 6 महिनापछिबाट चाहिँ श्रीमान र श्रीमतीमा एउटा यस्तो समस्या आउँछ कि सानो एउटा खानेकुरामा पनि समस्या आउँछ। घरमा चाहिँ अब कहिले कहिले त ग्यास अलिक बलियो ग्यास भयो के अरे अलिक बढी तातो भयो भने के हुन्छ, भात डढ्छ नि। श्रीमानले भन्छ के भात डढा कि तर थाप्ला हालिदियो खडाइदिन्छ भने कसैले त खडाइदिइ पनि हाल्छ। ल अब एउटा सानो भात डढ्यो भन्दैमा श्रीमानलाई थाप्ला, श्रीमानले चाहिँ भात चाहिँ थाप्ला हालिदिइहाल्छ। अनि फेरि अरे श्रीमान अलि ढिलो आउनुपर्छ, ऐ ढोकाबाट आउन पाए त कसो बसिस् थिइस्, बसेको थिइस्, कसले घुमाउन लैस् मलाई आज बता। ल हेर्नु, अब श्रीमतीमा पनि त्यहाँ समस्या आउँछ। यदि पवित्र विवाह साँच्चै नै परमेश्वरले दिएको करङ हो, परमेश्वरले बनाएको शिर हो भने त्यो घरमा कहिले पनि त्यस्ता कुराहरू आउँदैन। जुन कुरा पनि परमेश्वरको महिमाद्वारा क्षमा दिने, क्षमा लिने, एकले अर्कालाई सुधार्ने काम गर्छ। हालेलुया। एकले अर्कालाई प्रेम गर्ने काम गर्छ। हालेलुया। त्यस कारणले बाइबलको खण्डमा धेरै कुराहरू छन्, म तपाईँहरूलाई यो 20 मिनटभित्रमा केही पनि बताउन सक्दिनँ है। अब उत्पत्ति 2:18 भन्दछ, म त्यसको निम्ति सुहाउने एउटा सहयोगी बनाइदिनेछु। भाइको घर कहाँ पर्यो बाबु? उर्लाबारी। नानीको घर कहाँ पर्यो? उर्लाबारी नै। पहिल्यैदेखि चिने हो, बच्चैदेखि। त्यो के भातबुढी पनि खेल्यौ क्या हो? कि बच्चामा तिमी बुढी भौ म बुढा हुन्थ्यो पनि भनी खेल्यौ क्या हो? ल है, हो क्या अरे? भनेपछि त परमेश्वरले त बच्चैदेखि नै तयारी गरिदिनु भएको रहेछ क्या हो? करङ बच्चैदेखि हो? कहिलेदेखि चिन्नुभयो? कति जति भयो चिन्न थालेको? 10-12 वर्ष भयो। अहिले उमेर चाहिँ 30 वर्षको लाग्नुभयो। भनेपछि 18 वर्ष पहिला त थिएन नि त। भनेपछि 18 वर्ष पहिला थिएन, तर अहिले 10-12 वर्ष भयो नानी र बाबुको कन्ट्याक्ट भएको। असलै हुनुहुन्छ नि तपाईँ दुईजना, पवित्रै हुनुहुन्छ नि। छोरी तिमी पवित्र छौ? फेरि यहाँ आगो छ नि मेरो हातमा त, फेरि मलाई त फेरि आत्मा छुट्याउने वरदान छ नि, फेरि फलानु ठाउँ फलानु घडी फलानु जग्गा भन्न नपर्छ। फेरि 12 वर्ष भइसक्यो। भनेपछि परमेश्वरले आमाको गर्भदेखि नै अब रचेर तपाईँको करङको लागि परमेश्वरले पठाएको हो भनी चाहिँ तपाईँले ग्यारेन्टी भइसक्यो। छोरीलाई पनि सिरो भने भइसक्यो, नो डाउट। अहिले 12 वर्षभित्र तिमीहरू पवित्रै छौ, पक्कै हो। तिमीहरूको नजरले त पाप गर्यो होला नि त, शरीरले नगरे नि। तिमीहरूको हृदयले त पक्कै गर्यो होला, किनभने मानिस हो पाप त गरिहाल्छ। मैले भन्न खोजेको पवित्र चाहिँ परमेश्वर बाहेक कोही पनि छैन। हालेलुया, हालेलुया। के यिनीहरू 12 वर्षभित्रमा चाहिँ यिनीहरूले केही न केही सोचेन होला त? पक्कै सोचे, तर शारीरिक सम्बन्ध चाहिँ गरेछैन भन्ने चाहिँ हामी विश्वास गर्छौँ है। आमेन भन्नु न। गरे त पनि यहाँ चाहिँ प्रभुले गर्नुहुनेछ है। फेरि शारीरिक सम्बन्ध गरेर विवाह गरेको नेपालमा धेरै घटना छ। कोहीको बच्चाको आँखा नहुने, कोही बच्चा लाटा जन्मिने, कोही बच्चाको किडनी नहुने, धेरै विपरीतता देखिएको छ। सुन्नुहोस् है, यो ख्याल ख्यालको कुरा होइन। हाम्रो यो चङ्गाइको मिसन भएपछि परमेश्वरले मलाई नेपालमा डक्टरको पनि डक्टर बनाउनु भएको छ। हेर्नुहोस्, सब कुरो प्रेमको रोग पनि मै आठ आउँछ। प्रेम क्या, प्रेम गर्दा गर्दै बिछोड भएपछि यसले प्रार्थना गरेपछि फेरि हाम्रो दुइटाको प्रेम आउँछ कि भने केटा पनि आउँछ, केटी पनि आउँछ है। एउटा कुरा चाहिँ त्यो मलाई फाइदा छ। अनि अर्को एउटा के फाइदा छ, प्रेम उसलाई मन पराएको छ, उसलाई मन पराएको छ, तर दुइटैले मन परायो, तर बाबुआमाले बाधा दियो, तर बिहा गर्ने इच्छा छ। अब यो भाइतिर प्रार्थना गरेपछि मेरो बाबुआमा दुइटैको बाबुआमा मान्छ भनेर पनि आउँछ। हेर्नुहोस् है, म आठा क्या प्रार्थना भएन। प्रेमको विषयमा धेरै मान्छेहरू प्रार्थना गरेर आउँछन्। अनि प्रार्थना गर्दै जाँदाखेरि मलाई आत्मा छुट्याउने वरदान छ। आमेन। अनि नानी बाबुहरूलाई उत्तिखेर घुवा घुवा रुवाइदिन्छु मैले, त्यहाँदेखि उनीहरू पछि मलाई भेट्न आउँदैन। किन आउँदैन भने यो मान्छेले मेरो हृदयको कुरा जान्छ भा, यसले खतरा हुन्छ। त्यही भएर यी दुईवटा नानीलाई अहिले बाबुलाई घुँडा टेकाएर सोधेँ भने यिनलाई फेरि कको ख बनाइदिन्छु म। हेर्नु, पवित्र बिवाह भनेको के हो? पवित्र बिवाह भनेको एक अर्कामा सहवास नबसिकन, एक अर्काले पाप नगरिकन, जब पवित्र हात दुईजनाको हात आदरणीय पास्टरले जोड्नुहुन्छ र पिता पुत्र पवित्र आत्माको नाउँमा जब श्रीमान श्रीमती भन्ने घोषणा गरिन्छ, त्यही नै हो पवित्र बिवाह। आमेन। तर अब त्यो कुरा पाउनलाई चाहिँ अहिलेको जमानामा बहुत गाह्रो छ, धेरै कठिनाइ छ। त्यस कारणले धेरै विचार गर्नुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ। अब एउटा अर्को इक्जाम्पल दिन्छु। यहाँ बेहुलीको साथी नानी त्यो कति वर्ष लाग्यो? उठ त एकचोटि। यी नानी कति वर्ष अरे? 13, 13। कति? 13 त 13। अब कतैतिर हेर त छैनौ नि? कतै हेरेको छै छैन? तिम्रो शिर कहाँ छ होला तिमीलाई थाहा छ? तिम्रो शिर कहाँ छ? शिर क्या शिर? तिम्रो शरीरको शिर त यहाँ छ, तर ऊ त्यस्तै अहिले हेर नि त, यो शिर हो, यो करङ हो क्या। तिम्रो त एउटाको त करङ पक्कै भएर जन्मिछौ होइन त? ल बस, म थाहा छैन भनेपछि यो नानीको चाहिँ कसैसँग पनि रहन्छ है त। अब यो यत्तिकै भएर त 20-25 वर्षसम्म यो नानी बस्यो भने साँच्चै एक दिन चाहिँ परमेश्वरले दिएको शिर यो छोरीले पाउनेछ र त्यो केटाले पनि परमेश्वरले बनाइदिएको करङ पाउनेछ। त्यो चाहिँ पवित्र बिवाह हो। आमेन। त आज त हेर्नु कालेसँग लभ गर्छन्, तर लभ गरे गरे थाको यो त काले रहेछ गोरे भनेर फेरि गोरेसँग लभ गर्न जान्छ। अनि गोरेसँग लभ गरो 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 फेरि होइन यो त अब म अब अलि मभन्दा होस् भने पुर्केसँग लभ गर्न जान्छन्। अन्तिममा आएपछि बल्ल कुन चाहिँसँग फेरि पवित्र बिवाह भने हात बाँध्छन्। त्यो चाहिँ कसैको छोराछोरीको नहोस् भन्न खोजेँ मैले। जसले छोराछोरी पाउनुभएको छ अहिले नै होसियार हुनुहोस्। यो नानीले ऐयाको ऐया भनेको छ, उसले के के माया थाहा छैन। अब यो छोरीलाई अहिलेबाटले हामीले वचनमा, प्रार्थनामा, सङ्गतिमा, परमेश्वरको डर भएमा जब यो नानीलाई हामी हुर्काउँदै जान्छ भने यो नानीको अपवित्र होइन, भविष्यमा पवित्र बिवाह हुन्छ। हालेलुया, हालेलुया। अब के गर्ने? अब थाइकट कट लगायो, एक एक बित्ताको कट्टु लगाउनु लगाएपछि यो नानीले त बाँकी राख्दैन पछि पाप गर्नलाई त। समस्या यो आएको छ संसारमा। हेर्नुहोस्, बरु त्यतिखेर नेवारको पात चाहिँ परमेश्वरले दिनुभयो शरीर ढाक्नलाई। अहिले परमेश्वरले यत्रो कल कारखाना बनाएर जस्तो पनि कपडाहरू अहिले उत्पादन भयो भने उल्टो अहिले नेवारको पात चाहिएको छ है हजुर। किनभने एक बित्ताको कट्टु लाउन थालिसक्यो केटी मान्छेले। अनि त्यहाँदेखि केटाले त अब पटक्कै पछि अगाडि पर्ने बित्तिकै पाप गर्न थाल्छ। अनि तिनको विवाह कहिले पवित्र हुने? धेरै प्रार्थना गर्नु तपाईँको छोराछोरीको लागि है। ठिक छ, खुसी हुनुहुन्छ? चोट पऱ्यो भने पनि माफ गर्नुहोस्। कसरी एक बित्ताको कट्टु लाएर तपाईँ कुवेतमा घुम्नुभएको छैन, अब भोलि तपाईँले कुर्ता लाएर हिँड्नुहोस्, तपाईँ असल परमेश्वरको छोरी हुनुहुन्छ। ल जानुहोस्। आमेन। तितो त कसैलाई मिठो हुँदैन, तपाईँलाई चक्लेटै मिठो हुन्छ, मलाई थाहा छ। केटा मान्छे पनि घरमा श्रीमती तपाईँ राखेर आउनुपर्छ, तर एक बित्ताको कट्टु लागेको केटीलाई खोजेर नहेर्नुहोस्, त्यो तपाईँलाई पनि भोलि खतरा होला बुद्धि पुऱ्याउने समयमै। हालेलुया भन्नुहोस् त। जबरजस्ती भनेको भित्रबाट, जबरजस्ती भनेको भित्रबाट, जबरजस्ती भनेको भित्रबाट पक्का हो? त्यही त, एउटैको फेरि तिनवटा बनाएर राखेका हुन्छन्। यीशुको खुट्टा पनि जा भन्नुहोस् अब आजबाट। हो, पक्का हो। तर किन न्याय गर्ने चाहिँ परमेश्वर माथिबाट हुनुहुन्छ। आमेन। अन्त्यमा एउटा बाइबलको पद हामी सधैँ हेरेको पद हो, एफेसीको पुस्तक मलाई पढिदिनुहोस् न ल त। ल यहाँबाट अलिकति प्रकाश पारेर अनि हामी आमेन गर्नेछौँ है गुरुबा। ठिक छ, समय एकछिन लिन सक्छु नि, भन्नुहोस् है, नत्र छोडिदियो भने छोडिदिइहाल्छु यीशुको नाममा। ल म त 3-4 घन्टा प्रचार गरिरहेको बानी परेको छ, त्यही भएर यो त आधी घन्टा 20 मिनट त मेरो लागि त आमेन गर्दै जान्छ। हेर्नुहोस् ल त, एफेसीको पुस्तक हामी सबैलाई थाहा छ। एफेसीको पुस्तक चाहिँ 5 को हजुरको 22 देखि पढिदिनुहोस् त 32 सम्म। ल पढिदिनुहोस् त। अब यो मोबाइलको फेसन आइदिएर बाइबल यहाँ पवित्र धर्मशास्त्र बाइबलले डिलेट होला भन्न छ संसारमा। हे तेरी बर्बाद भयो, यो नेटलाई भन्न पर्ने भयो। अब त्यो बाइबल चाहिँ अब नहाल भन्नु पर्यो। अब यो पवित्र बाइबलै पढ्नुपर्छ मेरो विचारमा। ल ल ल ल ल पढ्नुहोस्।
पति पत्नी सम्बन्धी अर्ती,
को अरे, को कसको लागि अरे?
पति पत्नी सम्बन्धी।
अब भविष्यमा अहिले भर्खर 5 मिनटपछि होला, 10 मिनटपछि पति र पत्नी हुँदैछ नै यिनीहरू, अहिलेसम्म चाहिँ भएको छैन नै गुरुबा। यो अहिलेसम्म दाजुबहिनी छन्। आमेन है, हो कि होइन? पति पत्नी भएन नै। अब ती पति पत्नी भनेको चाहिँ मेरो करङ उठा त, तिमीहरूमा चाहिँ पक्का पति पत्नी ओरिजिनल होला। जाऊ, हामी चाहिँ भइसकेका हौँ, भइसकेका हौँ। तर पति र पत्नीलाई के भन्नुहुन्छ प्रभुले?
पत्नी हो प्रभुको अधीनमा रहे जस्तै
अब पत्नी हो येशू ख्रीष्टको अधीनतामा रहेको जस्तै
आफ्ना पतिको अधीनमा बस,
आफ्नो श्रीमानको अधीनमा बस्छ।
किनकि पति पत्नीको शिर हो।
पति चाहिँ पतिको मुकुट हो, शिर हो। हालेलुया।
जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ,
जसरी येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ,
जुन मण्डली उहाँको शरीर हो
त्यो जुन मण्डली उहाँको शरीर हो,
र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ।
उहाँ स्वयं मुक्तिदाता चाहिँ प्रभु येशू हुनुहुन्छ।
जसरी मण्डली ख्रीष्टको अधीनमा छ,
जसरी मण्डली चाहिँ ख्रीष्टको अधीनतामा र ख्रीष्टको अधिकारमा छ,
त्यसरी नै पत्नीहरू पनि
त्यसरी नै पत्नीहरू पनि
हरेक कुरामा पतिहरूको अधीनमा रहन्।
हरेक कुरामा पत्नीहरू पतिको अधीनतामा रहन्। तर हरेक भनेको फोहोर र पवित्र अपवित्र कुरामा होइन है, त्यो पनि छ खबरदार। यो कुराले हामी श्रीमान जति फेरि मक्ख नपर है। हरेक कुरामा चाहिँ अधीनतामा भनेको छ, तर अपवित्र कुरामा होइन, पवित्र कुरामा मात्रै हामीले हाम्रो श्रीमतीलाई के गर्न सक्छौँ? अधीनतामा ल्याउन सक्छौँ। अधीनतामा, अरू कुरामा होइन। श्रीमती भन्दैमा झार खाएर आएर पिट्न पाइँदैन, जुत्ता खोल्दै भन्न पाइँदैन। श्रीमती भन्दैमा क्या ओकालेर भात खुवाउन पाइँदैन। श्रीमती भन्दैमा कहिले पनि जुत्ताको खुट्टा को खुट्टा जुत्ता खुट्टाको जुत्ता जस्तो बनाउन पाइँदैन। किनभने श्रीमान पनि येशूको स्वभाव भएको हुनुपर्छ। प्रभुलाई ताली बजाएर धन्यवाद दिनु। हालेलुया, हालेलुया, हालेलुया। यदि हाम्रो येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थेन भने आज मण्डलीलाई अधीनतामा ल्याउन पाउनुहुन्थेन। हो, आज श्रीमान पनि अधीनतामा श्रीमतीलाई ल्याउने हो भने पहिला तपाईँ र म चाहिँ पवित्र हुनुपर्छ। परमेश्वरलाई मनपर्ने छोराहरू हुनुपर्छ। अनि मात्र तपाईँ र मैले मेरो श्रीमतीलाई, तपाईँको श्रीमतीलाई पाप गराउन होइन, पवित्र पवित्र बाटो डोराउनलाई श्रीमतीलाई हामीलाई परमेश्वरले अधिकारमा दिनुभएको छ। आमेन, हालेलुया। अनि त्यसपछि पति हो,
पति हो, आफ्नो पत्नीहरूलाई प्रेम गर,
अब आफ्नो पत्नीहरूलाई प्रेम गर,
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
अब जसरी उहाँले मण्डलीको लागि नै उहाँले अर्पण गर्नुभयो।
यस हेतुले कि
यस हेतुले कि
उहाँले त्यसलाई पानीले धोएर
अब उहाँले त्यसलाई पानीले धोएर
वचनद्वारा पवित्र पार्न सकुन्
वचनद्वारा पवित्र पार्न सकुन्।
र उहाँले
उहाँले
दाग वा चाउरी नभएको
अब दाग चाउरी नभएको,
अथवा यस्ता कुनै कुरा नभएको
अब यस्तो कुरा कुनै पनि नभएको तेजस्वी मण्डली, ज्योतिको मण्डली
तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्
अब आफै कहाँ प्रस्तुत गर्न सकुन्।
र त्यो चाहिँ पवित्र र निष्खोट होस्।
त्यो चाहिँ पवित्र र निष्खोट होस्।
त्यसरी नै पतिहरूले
ए पतिहरूले आफ्नो श्रीमतीलाई
आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नु,
आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ।
आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ,
आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनभने
किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन,
कुनै मानिसले आफ्नो शरीरलाई घृणा गर्दैन,
त्यसको कदर गरेर पालन पोषण गर्दछ।
अब त्यसको कदर गरेर पालन पोषण गर्दछ।
जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ,
अब ख्रीष्टले पनि आफ्नो मण्डलीको लागि त्यसरी गर्नुहुन्छ।
किनभने हामी उहाँका शरीरका अङ्ग हौँ।
हामी चाहिँ येशू ख्रीष्टका शरीरको अङ्गहरू हौँ।
त्यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर
त्यस कारणले आफ्नो बुवा आमालाई छोडेर
आफ्नी पत्नीसँग मिलिरहन्छ,
आफ्नो पत्नीसँग मिलिहाल्छ।
ती दुवै एउटै शरीर हुनेछन्।
ती दुवै एउटै शरीर हुनेछन्।
यो एउटा गम्भीर रहस्य हो
यो एउटा गोप्य अथवा गम्भीर रहस्य हो।
अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
पावलले भन्दछ एफेसीको मण्डलीलाई, यो कुरा चाहिँ ख्रीष्टको मण्डलीलाई मात्र होइन, तपाईँ हामीलाई पनि भन्दछु भन्नुहुन्छ।
जे भए पनि तिमीहरू हरेकले
जे भए पनि तिमीहरू हरेकले
आफ्नी पत्नीलाई आफूलाई झैँ प्रेम गर
आफ्नो पत्नी आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर
र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्।
र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। परमेश्वरलाई जोर जोर ताली बजाएर धन्यवाद दिनेछौँ। परमेश्वरले यो एफेसीको पुस्तकको मण्डलीको लागि मात्र होइन, तपाईँ र मेरो परिवारलाई पनि लेखिएको वचन हो। र तपाईँ र मलाई मात्र नभएर अहिले हुन गइरहेको यो पवित्र विवाह बाबु र नानीको लागि विशेष यो वचन हो। आमेन। पहिलो नम्बरमा के भनिएको छ? हे पत्नी हो, पतिको अधीनमा बस। दोस्रोमा के भनिएको छ? के भनिएको छ? पत्नीलाई आफूलाई जस्तै प्रेम गर। पहिलो के भनेको छ? पत्नी हो, पतिको अधीनमा बस। त्यो पति कस्तो छ त? जाँड खाँदैछ, भाङ खाँदैछ, केटी खेलाउँदैछ, जुवा तास खेल्दैछ, श्रीमतीको नाक कानको जुवा क्या सुन चाँदी लगाएर जुवा खेल्दैछ, जे मन लाग्छ त्यही गर्छ। फेरि घरमा आएर मेरो श्रीमती भनेर कुटेर अधीनतामा लिएर भनेर बाइबलले सिकाएको होइन। त्यस्ता श्रीमानको अधीनतामा श्रीमानलाई बस भनेको होइन। हालेलुया। तर जसले येशू ख्रीष्टको वचनलाई पालन गर्छ, जसले येशू ख्रीष्टको अधीनतामा रहेर परमेश्वरको महिमा गरेर असल छोरा भएर पवित्र बाइबलका वचनलाई उसले व्यवहारमा उतारेर असल छोरा भएर जिएको छ, त्यस्ता छोराले आफ्नो श्रीमतीलाई अधीनतामा ल्याउनलाई अधिकार दिएको छ। त्यो अधिकार के हो? त्यो अधिकार के हो? नोकर बनाउनको लागि होइन। त्यो अधिकार के को लागि दिएको छ? श्रीमानलाई के को लागि अधिकार दिएको छ? श्रीमती शरीरलाई हातपात गर्नलाई, शरीरको मस्ती गर्नलाई, इन्जोय गर्नलाई मात्र श्रीमानलाई अधिकार दिएको होइन। परमेश्वरको राज्यमा श्रीमतीलाई हुर्काउन बढाउन पनि अधिकार दिनुभएको छ। हालेलुया, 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 हालेलुया। दुःखमा होस्, सुखमा होस्, अभावमा होस्, नागोमा होस्, भोकमा होस्, बिमारमा होस्, सतावटमा होस्, श्रीमतीलाई आफूलाई जस्तै प्रेम गरेर सेवा गर्नलाई अधिकार दिएको छ। र त्यो श्रीमतीको अङ्गमा अरूले हातपात गर्न पाउँदैन। जुन शिर बनेर परमेश्वरले दिनुभएको छ, त्यो श्रीमानलाई चाहिँ श्रीमतीको अधिकार दिएको छ। हालेलुया, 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 हालेलुया। त्यस कारणले प्रियहरू, आज धेरै क्रिस्चियनहरू चर्चमा विवाह गर्छन्, तर पछि धेरैको डिभोर्स भएको मैले देख्छु। सुन्नुहोस्, र धेरै क्रिस्चियनहरूले पवित्र विवाह भनेर पास्टरहरूलाई बोलाएर, अगुवाहरूलाई बोलाएर वेदीमा हात बाँध्छन्, तर केही महिना केही वर्षपछि डिभोर्स हुनेको डिभोर्स भएको छ। एउटा आफ्नो श्रीमानलाई छोडेर श्रीमतीले अर्कोसँग लभ गरेको छ। फेरि श्रीमानले आफ्नो श्रीमती छोडेर अर्काको छोरी होस्, अर्काको बुहारी होस्, अर्काको श्रीमतीसँग चाहिँ लभ गरेको मैले धेरै घटनाहरू देखेको छु। होसियार, होसियार, तपाईँ र मलाई परमेश्वरले दिएको करङ चाहिँ आफूलाई जस्तै प्रेम गर्नलाई दिनुभएको हो। तपाईँ र मलाई दिएको करङ दुःखमा होस्, सुखमा होस्, अभावमा होस्, कष्टमा होस्, बिमारमा होस्, सहयोग गर्नको लागि, सहयोगीको लागि दिनुभएको हो। हालेलुया। र शिर पनि दिदीबहिनीहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरूलाई कसैले पनि हस्तक्षेप नगरोस्। तपाईँहरूलाई कुनै पनि खतरा जोखिमबाट बचाउनको लागि आत्मामा होस्, शरीरमा होस्, सुरक्षित दिनको लागि परमेश्वरले तपाईँलाई शिर दिइसक्नु भएको छ। हालेलुया। त्यो शिर हो श्रीमान। हालेलुया। तर श्रीमान होस् श्रीमती होस्, जसरी परमेश्वरले आफ्नो मण्डलीलाई अधीनतामा ल्याउनु भएको छ, आफ्नो श्रीमतीलाई पनि श्रीमानले अधीनतामा ल्याउन पाउनुपर्छ। पर्छ। संसारका गैर क्रिस्चियनहरूले के भन्छन् हेर्नुहोस्, अहिले मन परेन भने सेकेन्डमै डिभोर्स गर्छन्। तर तपाईँ र मेरो यदि पवित्र विवाह छ भने श्रीमतीले पाप गर्छिन् भने क्षमा दिएर स्वीकार्नुपर्छ। श्रीमानले पाप गर्छ भने श्रीमतीले क्षमा दिएर स्वीकार्नुपर्छ, पश्चाताप गर्नुपर्छ, पापलाई त्यागिदिनुपर्छ। पापलाई मानिदिएर छोडिदिएर फेरि श्रीमान र श्रीमती मेलमिलाप गर्छ भने त्यो परिवार क्रिस्चियन परिवार बलियो र शक्तिशाली परिवार हुनेछ। त्यो परिवारमा परमेश्वरको उपस्थिति हुनेछ। अहिले नेपालमा धेरै घटनाहरू घटेका छन्। दिदीबहिनीहरू विदेशमा आउँछन् कमाउनलाई, पक्का मैले भन्नुपर्छ, अनि श्रीमानले अर्कालाई नराम्रो व्यभिचार गरेर कोहीले त अर्को केटी लिएर भागेकै हुन्छ, कोहीले चाहिँ तपाईँको चाहिँ अर्कासँग लागिरहेको हुन्छ। फेरि श्रीमानले यहाँ आएर कमाइ गरिरहेको बेलामा फेरि केटी मान्छे श्रीमती चाहिँ कि होटेल थाप्छ पैसा मागेर, होटेल थाप्दा थाप्दै अर्को केटासँग गइदिन्छ। पक्का एक्ज्याक्टली हो, सत्य घटना बताउँदैछु मैले। अथवा अनि केटा मान्छे उता नि श्रीमानसँग पैसा मागेर घुम्न जाने, कहाँ कहाँ पोखरा जाने हो कि होइन, कुनै टाढा टाढा ठाउँमा जाने, घुम्न जाँदा जाँदै जुन केटाले घुम्न लान्छ अन्तिममा केटा यहाँबाट छुट्टीमा जाँदाखेरि श्रीमान एक्लो हुन्छ, श्रीमती अर्कोसँग गइसकेका हुन्छ। कारण किन त्यस्ता घटनाहरू? अहिले कुरिनटारमा एउटा यस्तो घटना घट्यो, सुन्नुहोस्। एकजना भाइ अरब कन्ट्रीमा आएर प्रियहरू खाडी मुलुकमा आएर काम गरेको 2 वर्षभित्रमा चर्चमा पवित्र विवाह गरेको थियो हेर्नुहोस्। तर शैतानले के गरिदियो, त्यो नानीलाई के देखाइदियो भने, ओह देखिस् अरू क्रिस्चियन भएका ऊ एउटाले दुईटा लिएर गएछ, म पनि के हुन्छ त अर्कासँग लाग्नलाई 2 वर्षसम्म लाग्दिएको कारणले गर्दा। तर केटा मान्छेले के गर्थ्यो, अन्य जाति केटाले एउटा मिठाईमा फुकेर खान दिएर बिचरा त भर्खरको जवान केटी एउटा छोरीको आमा आखिरमा 2 वर्षसम्म प्रियहरू शैतानले पापमा फसायो। तर जब त्यो केटामा पवित्र आत्मा हुनुहुन्थ्यो, हालेलुया। अनि जब मेरो नेटमा उहाँले खोजेर अनि उहाँले मलाई श्रीमानले मलाई फोन गरेर भन्नुभयो, मेरो श्रीमती म लिएर आउँछु, म फर्काएर ल्याउन चाहन्छु, किनभने मेरो श्रीमतीलाई पाप गराउने शैतान हो, मेरो श्रीमतीले गरेको थिएन, किनकि हामीले प्रतिज्ञा गरेका थियौँ, हामीले परमेश्वरसँग बाचा बाँधेका थियौँ, हामीले गर्दैनौँ भनेका थियौँ, तर मेरो श्रीमतीलाई म विदेशमा पैसा कमाउन जाँदा यो भएछ गुरुबा, मैले के गर्नुपर्छ भने। अनि यसरी नै सयौँ हजारौँ मानिसको बिचमा ओर्सी भइरहेको थियो आजको दिन, शुक्रबारको दिन उपवास सहित। अनि परमेश्वरले मलाई अगाडि दिनुभयो, यहाँ एउटा केटी व्यभिचारमा परेको छ, एउटा केटीलाई यहाँ चाहिँ साँच्चै नै बोरी लगाएर त्यो केटीलाई बिगारेको छ भन्दा त्यो केटी त्यो हलबाट भागेर गयो, बाहिर निक्लियो। बाहिर निक्लिसकेपछि प्रियहरू टोयलेटमा गएर ढोका थुनेर बस्यो। पछि फेरि हामीले बोलायो, फेरि ल्यायो, काउन्सिल गऱ्यौँ, अनि दुईजनालाई घुँडा टेकाएर पश्चाताप गर्दा अहिले फेरि पहिलाको जस्तै श्रीमान श्रीमती मिलेर बस्न थालेका छन्। प्रभुलाई ताली बजाएर। हालेलुया। हो, आज तपाईँले श्रीमान छोडेर आउनुभएको छ। हालेलुया। तपाईँले श्रीमान छोडेर आउनुभयो, तर तपाईँको वरिपरि अरू केटाहरू छन्। खबरदार, यदि तपाईँको पवित्र विवाह भएको हो भने केटालाई तपाईँले उमेर अनुसार जेठो छ भने दाईको नाताले हेर्नुहोस्, कान्छो छ भने भाइको नाताले हेर्नुहोस्, पवित्रले पवित्र व्यवहार देखाउनुहोस्, तपाईँको श्रीमान पनि घरमा सुरक्षित रहनेछ। तपाईँको श्रीमती घरमा छोडेर आउनुभएको छ। हालेलुया। तपाईँले यहाँ धेरै दिदीबहिनी देख्नुहुन्छ, तपाईँको उमेरभन्दा जेठी छ भने दिदीको नाताले हेर्नुहोस्, सानो छ भने बहिनीको नाताले हेर्नुहोस्। जसरी तपाईँलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ, तपाईँको श्रीमती पनि नेपालमा कुनै पनि जग्गामा कुनै पनि देशमा श्रीमती पवित्र र सुरक्षित रहनेछन्। त्यसकारण यो कसले गर्न सक्छ? जसको पवित्र विवाह भएको छ, जसले आत्मा र सत्यतामा परमेश्वरको साँच्चै नै योजना अनुसार विवाह भएको छ, त्यसलाई न त मृत्युले छेक्छ, न त्यसलाई कुनै दुष्टले रोक्छ, कसैले पनि रोक्न सक्दैन, न त समाजले। किनभने त्यो परिवार चाहिँ त्यो पार्थिव शरीर नढलेसम्म सधैँ श्रीमान श्रीमती हुनेछन्। एकले अर्कालाई दुःख पर्दाखेरि एकले अर्कालाई सहयोग गर्नेछन्, एकले अर्कालाई आफूलाई जस्तै प्रेम गर्नेछन्। हालेलुया। एउटा अर्को घटना हेर्नुहोस् है, अन्त्य भए बुवा, अब एउटा घटना बताएर मिल्छ है। यो घटना नभइकन मान्छे कहिले परिवर्तन हुँदैन क्या। वचन त बोलेको त जसले बोलेको छ, तर बोलेर मात्रै हुँदैन, देख्न पनि पर्छ। कसैलाई चोट पर्यो भने क्षमा दिनुहोस्। एउटा बहिनीले चाहिँ तपाईँको श्रीमान, अब अहिले चाहिँ मैले चाहिँ श्रीमा, अब श्रीमानको कुरा आयो। एउटा भाइको श्रीमती इजरायलमा छन्। कहाँ छन् अरे? इजरायलमा। इजरायलको कुरा आयो, त्यो नाम भन्नु पनि सायद तपाईँहरूले चिन्न सक्नुहुन्छ, म भन्दिनँ। श्रीमान जड्या छ, क्रिस्चियन हो, क्रिस्चियन विवाह, पहिला जाँड खान्थेनन्, सुन्नुहोस्। तर त्यो केटाले के गर्दा थालेछ, श्रीमतीसँग महिनै पछि पैसा माग्ने, 50,000, 60,000, 70,000, मन परेका राम्रा राम्रा लड्कीहरूलाई चाहिँ घुमाउन लाने। घुमाउन लाने श्रीमती वा दुःख गरेर बर बिचरा खैरेको हो कि गोरेको हो, कसको चाहिँ भाँडा माझा छ कि हुलचेयर धकेलेको छ कि त्यो बुढीको चाहिँ दिसा पिसाब चाहिँ धोएको छ कि कट्टु धोएर पैसा कमाएको छ, तर श्रीमान चाहिँ यहाँ नेपालमा हिरो भएर बसेको छ। तर जब श्रीमती चाहिँ नेपाल आउँछिन्, श्रीमानले अर्को लिएर जान्छन्। श्रीमतीको कमाइ पनि छैन, उमेर पनि छैन, श्रीमान पनि छैन। कारण किन होला थाहा छ? धर्म परिवर्तन गर्ने क्रिस्चियनले सधैँ पाप गर्छ। सुन्नुहोस् कान खोलेर, परिवर्तन गर्ने क्रिस्चियनले सधैँ पाप गर्छ, तर धर्मलाई होइन। येशूलाई विश्वास गर्ने व्यक्तिले कहिले पाप गर्दैन। ल जानुहोस्, कहिल्यै पाप गर्दैन। येशूलाई विश्वास गर्ने व्यक्ति कहिले पाप गर्दैन, तर धर्मलाई विश्वास गर्ने व्यक्तिले पटक पटक पाप गरिरहेको हुन्छ। त्यसकारण तपाईँ र म क्रिस्चियन हुनु भनेको धर्म मान्नु होइन, येशूलाई विश्वास गर्नु हो। क्रिस्चियन हुनु भनेको धर्म मान्नु होइन, येशूलाई मान्नु हो। क्रिस्चियन हुनु भनेको धर्म परिवर्तन गर्नु होइन, हृदय र जीवन परिवर्तन गर्नु हो। हृदय र जीवन जुन क्रिस्चियन, जुन व्यक्तिले मण्डलीमा परिवर्तन हुन्छ, त्यो सधैँ येशूमा सुरक्षा हुन्छ, सधैँ सुरक्षा हुन्छ। त्यसको कुनै पनि श्रीमतीलाई पनि केही हुँदैन, श्रीमानलाई पनि केही पनि हुँदैन, कमाइमा पनि घाटा लाग्दैन, कुनै कुरामा पनि परमेश्वरले सधैँ ब्लेसिङ, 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 आशिष, आशिष पठाउनुहुन्छ। जब अनआज्ञाकारिता हुने बित्तिकै तपाईँ र मेरो घरमा चाहिँ मृत्यु सुरुवात भयो, तपाईँ र मेरो घरमा श्राप सुरुवात भयो। तर आज्ञालाई भङ्ग गरेको कारणले शैतान लुसिफर स्वर्गलाई गुमाएर संसारमा आएको छ, हो कि होइन? हो। आज परमेश्वरको अनआज्ञाकारिताको कारणले आज चर्चका विश्वासीहरू आशिषलाई गुमाइरहेका छन्। त्यसकारण दशमलव जोडी बिन्ती गर्छु, यी बाबु र नानीको लागि मात्र आजको वचन होइन, तपाईँ र मेरो लागि पनि हो है। त्यसकारण तपाईँहरू र मलाई परमेश्वरले श्रीमतीलाई अधीनतामा ल्याउने अधिकार दिनुभएको छ, श्रीमानलाई आधार गर्ने अधिकार दिनुभएको छ, र श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्ने परमेश्वरले दिनुभएको छ। तर यो व्यवहारमा लागू गर्नलाई साँच्चै नै विवाह चाहिँ पवित्र हुनुपर्छ। आजको विवाह आत्मा र सत्यतामा पवित्र विवाह भएर यो विक्रमको भाइ र बहिनीको जीवनमा अनन्त अनन्तसम्म आशिषमय भएर यो परिवारमा साँच्चै नै परमेश्वरको ज्योति प्रकट होस्। हस्त, धन्यवाद। जय मसीह।